अब म मासु भात दिन सक्दिनँ, तर मासु भात दिएर चाहिँ मासु भात दिने खुवाउने चाहिँ बनाउँछु तपाईँहरूलाई भन्नुको अर्थ के हो त भन्नु। धरानको जनताहरूले त्यसै पानी खान पाएको छ, न त यो टुम्ले टुम्ले पानी बोकेर बस्नु पर्थ्यो, हो कि भन्नु त अहिले।
हो
तर त्यहाँ बालेन निस्क्यो त, निस्केन नि त।
निक्लेन बालेन त।
हो त्यही हो क्या कुरा चाहिँ।
त्यति बेला जेएनजीहरूले पनि बालेनलाई पनि बोलाएको हो नि त खासमा त।
कति रिक्वेस्ट गरेको अरे क्या, लास्टमा चाहिँ अब के भयो त, सबै परिवार फ्यामिली होइन, जति पनि दिदी बहिनी दाजुभाइ छौँ सबै माटोमै हो हाम्रो।
ओली चाहिँ आउनु भएको छैन यो क्षेत्रमा?
अह आउने गाड साड लिएर हिँड्दैन पनि एकदम आफै विचार गर्नु, गाड साड लिएर हिँड्छ त ऊ हिँड्दाखेरि।
मैले देखेको छुइनँ।
उहाँहरूले त भन्दै हुन्थ्यो अब मङ्गोलियन जाति हो हामी, अब यसरी भोट चाहिँ भालेमै हुनुपर्छ भन्दै हुन्थ्यो।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छौँ।
हामी यति बेला झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 कमल गाउँपालिकाको वडा नम्बर 4 मा छौँ है, होइन?
हजुर हजुर।
ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
यो ठाउँलाई चाहिँ सयपत्री टोल भन्छ।
सयपत्री टोल।
हजुर।
यो यहाँनिर यो यहाँबाटको मान्छेहरू बजार जानु पर्यो भने त उतै निक्ल्नु पर्यो, कुन ठाउँ निक्लिनु पर्यो?
यहाँबाट बजार जानु पर्यो भने कि क्याम्पा कि समयगढ कि केर्खा।
ए, कुन नजिक चाहिँ पर्छ बजार चाहिँ?
हामीलाई त नजिक भनेको क्याम्पा समयगढ।
अनि स्कुल चाहिँ कहाँ पढ्छन् नानीहरू?
स्कुलहरू समयगढ, यहाँ क्याम्पा।
ए, गाडी चल्छ यहाँनिर?
निकै गाडी त के चल्नु र, अब स्कुल जानेहरूलाई त अब गाडी छैन होइन, अब प्राइभेट स्कुलहरूलाई चाहिँ गाडी यहाँ घरमै आउँछ होइन।
अनि अब यो ठाउँमा यति बेला चुनावको बेला पनि छ होइन?
हजुर
अब तपाईँले पनि हेर्दाखेरि त दुई तिनपल्ट त भोट दिइसकेको हुनुपर्ने। योभन्दा पहिला चाहिँ कुन पार्टीलाई भोट दिनुभएको थियो?
दिइसकेको
खुलाउन मिल्छ भने खुलाउनु होला होइन, भन्न चाहनुहुन्छ भने भन्नु होला।
हामीले अब यस्तो हो क्या, एमालेलाई पनि दियौँ होइन, एमाले अब यो सबैलाई दिइसकेको, दिने जतिलाई होइन,
हजुर।
एमाले अब सबैलाई दिइसकेको। अब हाम्रो यहाँ अब जति पनि पूर्व क्षेत्रमा त एमाले नै हो नि त होइन, एमालेलाई नै अब आश भरोसा भनेर हामीले सबै दिइसकेको हो हुनु चाहिँ होइन।
ए हजुर हजुर। योपल्ट चाहिँ अब के गर्नु?
योपल्ट चाहिँ अब लास्टमा अब हामीले के सोच्यौँ भने अब गर्ने र देश चलाउने भनेको देशको लागि आशावादी भनेकै अब हर्क साम्पाङै देख्यौँ क्या हामीले लास्टमा, त्यही नै हो, हर्क साम्पाङै देख्यौँ।
हजुर, हर्क साम्पाङ।
देश चलाउने भनेको हर्क साम्पाङै हो हामीले देखेको चाहिँ।
हजुर
अब जतिलाई हामीले भोट दिइसक्यौँ होइन, अब चाहिँ अब हाम्रो चाहिँ हर्क साम्पाङै हो।
हजुर। अब तपाईँले जुन पार्टीलाई भोट दिनुभएको थियो होइन, त्यो पार्टीसँग आश रहेन अब?
हजुर। आश भएन, आश भएन। अब यस्तो क्या, अब कति हामीले भोट दियौँ, कति अब जति पनि अब हाम्रो घर परिवार फ्यामिली हाम्रो गाउँ सबैले अब एमालेलाई भनेर सबैले भोट दियौँ होइन, जति दिने दिन्छौँ खोइ त के भयो त अहिलेसम्म, केही भयो त?
हजुर हजुर हजुर।
केही भएन नि होइन। लास्टमा अब हाम्रो आशा के भयो त, अब हर्क साम्पाङलाई नै भयो हाम्रो आशा।
किन चाहिँ हर्क साम्पाङलाई रोज्दै हुनुहुन्छ? यतातिरको के छ खबर? किन चाहिँ हर्क साम्पाङलाई रोज्नुभयो त?
यस्तो हो अब, यस्तो हो नि त। अब किन हर्क साम्पाङलाई रोज्नु भने उहाँ भनेको एकदम देशभक्ति मान्छे हो, एकदम देशको लागि लड्ने मान्छे हो। देशलाई अब देश बनाउनु पर्छ, अब जस्तै सुकै भने देशलाई हामीले यसरी गर्नुपर्छ, देशलाई हामीले बेच्न दिनुहुन्न, अर्कालाई यस्तो गर्नुहुन्न, यो देशलाई चाहिँ अब हामीले बाहिर विदेश ठाउँमा बेच्न दिनुहुन्न, आफूले राख्नुपर्छ। एक किनभने हाम्रो जति पनि यहाँ युवा केटाहरू छन् नि, बाहिर जान दिँदैन, यहीँ श्रम शक्ति गर्ने, यहीँ गर्ने, यहीँ हाम्रै माटोमा गर्ने, जे छ जस्तो छ रोजगार यहीँ गर्ने हाम्रो भन्ने कुरा।
श्रम यहीँ गर्ने, यहीँ नै रोजगार सिर्जना यहीँ गर्ने भन्ने कुराहरू चाहिँ तपाईँलाई मन परेको?
यो कुरा चाहिँ साह्रै मन पऱ्यो क्या मलाई।
हजुर
रोजगार जति जे छ हाम्रो यहाँ जति पनि युवा केटाहरू बाहिर गएर गर्छन् नि, बरु यहीँ देशमै गर्ने, यहीँ देशमै जे छ जस्तो हाम्रै देशमा हुन्छ भन्ने उसको सोचले चाहिँ गर्दाखेरि चाहिँ त्यो मन परेको क्या।
हजुर, त्यो मन पर्यो तपाईँलाई।
हजुर, उसको सोचाइ राम्रो हो एकदम।
हर्क साम्पाङले पार्टी खोल्नुहुन्न पनि भन्थे नि मान्छेहरूले, अब तपाईँले सुन्नुभयो होला होइन, हर्क साम्पाङले पार्टी नखोलेर स्वतन्त्रबाटै जाँदा हुन्थ्यो भन्ने पनि थुप्रै हुनुहुन्थ्यो।
हजुर
सुरुमा तपाईँलाई पनि त्यही भन्नुहुन्थ्यो होला होइन, स्वतन्त्रबाट आएको मान्छे स्वतन्त्रबाटै गएको भए राम्रै हुन्थ्यो भन्ने लागेको थियो होला।
हजुर। स्वतन्त्रबाट होइन, त्यस्तो होइन नि।
पछिबाट हर्क साम्पाङले पार्टी खोल्यो नि, यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? चुनाव पनि भिड्दैछ अब अहिले होइन, यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ हर्क साम्पाङले पार्टी खोलेको चाहिँ?
हजुर। अब स्वतन्त्र रूपले गर्दा भएन होइन उहाँले, हो कि भन्नु त, स्वतन्त्र रूपले गर्दा त भएन नि त उहाँले।
हजुर, हो, भएन।
अनि त्यसको लागि त उहाँले के गर्नु पर्यो, ठाउँमा पुग्नको लागि त दलीय व्यवस्था गर्नै पर्यो।
ठाउँमा पुग्नुको लागि त दलीय व्यवस्था नै छ, त्यसले त्योबाट मात्रै प्रधानमन्त्री भइन्छ
त्यो भन्दा पनि प्रधानमन्त्री हुन्छ त, अनि के भयो त बाँकी?
हो, त्यसले गर्दाखेरि पार्टी खोल्नु पर्यो।
त्यसले गर्दाखेरि पार्टी खोल्नु पर्यो।
हजुर
अब हामीलाई त अब खासै कुरा बोल्न त आउँदैन होइन, अब यस्तै हो होइन।
हजुर, ठिक छ।
अब हामीले भन्ने कुरा यति नै हो।
उहाँ प्रधानमन्त्री हुन्छु भनेर जेनजी आन्दोलनपछि जानुभएको थियो नि काठमाडौँ, त्यो चाहिँ कसरी लिनुहुन्छ त्यो कुरालाई?
जानुभएको थियो, जानुभएको थियो। त्यो त अब कस्तो भने अब दुनियाँ दलाली पार्टीहरू अब पछाडि हटे होइन, तर उहाँ त अगाडि बढ्नु भएको थियो नि त देश र जनताको लागि, हो कि भन्नु त?
हजुर हजुर हजुर
देश जनताको लागि अगाडि बढ्नु भएको थियो। मेरो जनता देश डुब्न लाग्यो, यस्तो हुन लाग्यो भनेर त जानुभएको थियो नि त, उहाँ सङ्घर्ष गर्नुभएको हो नि त।
हजुर हो।
तर अरू नेताहरू आयो त,
त्यति बेला बालेनलाई पनि बोलाएको थियो,
बोलाएको सबैलाई बोलाएको थियो, आयो त कोही आयो त आएन नि।
आएन। हजुर हजुर हो
तर उहाँ जानुभएको थियो नि त यहाँदेखि, ए हो कि भन्नु त? त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ, कुन नेताले गर्छ कुन नेताले गर्दैन भन्ने कुरा क्या।
हजुर।
तर नेताको कुरा होइन, लास्टमा हामीले चुन्ने भनेको हर्क साम्पाङले, देश चलाउने भनेको हर्क साम्पाङै हो, साम्पाङै हो हाम्रो लागि चाहिँ।
हर्क साम्पाङ नै हो, भोट हर्क साम्पाङलाई नै, पार्टीलाई नै दिँदै हुनुहुन्छ, हर्क साम्पाङको पार्टीलाई नै।
भोट त एकदम हर्क साम्पाङै हाम्रो लागि, पार्टीलाई नै हो एकदम।
अब फेरि यही क्षेत्रबाट बालेन पनि भिड्दै हुनुहुन्छ।
होइन होइन, हुँदैन, बालेनलाई पनि हुँदैन, कसैलाई पनि हुँदैन होइन। तर हाम्रो क्षेत्रबाट चाहिँ एकदम हर्क साम्पाङलाई नै हो, किनभने हामीले मनदेखि चुनेको होइन।
हजुर
अब एकदम श्रम शक्ति, अब ऊ भनेको दुःख स्ट्रगल गरेर आएको मान्छे हो क्या, हो किन भन्नु त?
हो, काम गर्ने पार्टी हो।
काम गर्ने पार्टी हो। त्यस्तो हट्टकट्ट ऊ भनेको गाड साड लिएर हिँड्दैन पनि, एकदम आफै विचार गर्नु, गाड साड लिएर हिँड्छ त ऊ हिँड्दाखेरि।
मैले देखेको छुइनँ।
अनि तर अरू नेताहरू हेर्नु न, चिल्लो गाडीमा हिँड्छ पुरा, तर उनीहरूलाई केही छैन नि हाइफाई। तर उसलाई त बिचरा आफ्नो कस्तो छ त बिचरा, उसको सादा जीवन उच्च विचार जस्तो मान्छे छ, हो किन भन्नु त?
हर्क साम्पाङ।
सादा जीवन उच्च विचार छ उसको, हो किन भन्नु त?
हजुर हजुर
ठ्याक्क उसलाई चाहिँ जस्तो छ जे छ आफ्नो जनता खुसी होस्, राम्रो होस्, आफूलाई जनताको लागि के गर्न पाऊँ भन्ने उसको सोच विचार छ क्या।
हो,
तर यो कुराको लागि चाहिँ यसपालि जसले जेसुकै भने नि भोट चाहिँ माटोमै हुनुपर्छ, माटोमै एकदम।
माटोमै हुनुपर्छ भनेपछि पुरानो लाउँदै गरेको पार्टीलाई।
पुरानो पार्टीलाई जतिलाई हेर्नु हेरिसक्यौँ हामीले होइन, गर्नु गरिसक्यौँ। अब लास्टमा भनेको अब हामीले आशा भरोसा राखेको भनेको हर्क साम्पाङै हो हामीले।
हजुर, यो ठाउँको लागि चाहिँ केपी ओलीले केही पनि गरेनन् र?
केही
यो बाटोहरू पनि केही त्यस्तो छैन है?
बाटो साटो केही छैन यहाँ। बिचरा वृद्ध आमाहरू खुट्टा टेकी टेकी गएर नभएर सिटी सवारीमा गएर पनि भोट लगाइदिएन, के अर्थ भयो त? हेर्नु त ल, के अर्थ भयो?
हस्पिटल चाहिँ यता कति नजिक छ?
हस्पिटल त तपाईँको यहाँदेखि अब क्याम्पा पुग्नु पर्यो 3 किलोमिटर, केर्का पुग्नु पर्यो 8 किलोमिटर, तल अब क्याम्प के अरे समय घरमा त छँदै छैन, दमक पुग्नु पर्यो 16 किलोमिटर यहाँदेखि।
दमक टाढै हो नि, दमक त यहाँबाट त
अनि यहाँ अब भनौँ न, यहाँ हाम्रोदेखि त 6 किलोमिटर उयो केर्खा भयो होइन, त्यहाँदेखि उता अब केर्खा 8 किलोमिटर ठ्याक्कै।
8 किलोमिटर टाढै छ है यो ठाउँ भन्नुपर्दाखेरि।
अनि
अब आजकल तपाईँहरूको घर दैलोतिर को को नेताहरू आइपुग्नुभयो भोट माग्न?
आउनुभएको छ उयो के अरे त्यो भालेको के पो भन्दै हुन्थ्यो,
नेसनल मङ्गल अर्गनाइजेसन, ए मङ्गल
मङ्गोलियन, उहाँहरू आउनुभएको थियो, उहाँहरू आउनुभएको थियो।
नेसनल अर्गनाइजेसन
अरू त कोही आउनुभएको छैन, घर दैलोमा कोही पनि आउनुभएको छैन।
के?
अब यहाँ हर्क साम्पाङको के अरे यहाँ श्रम सरदारहरू आउनुभएको छ होइन, उहाँहरू आएर खटिराख्नु भएको छ, समीर तामाङ आउनुभएको छ, सबैजना यहाँ खटिराख्नु भएको छ।
समीर तामाङ।
गाउँमा के छ कसो छ सबै हेरिराख्नु भएको छ होइन, घर दैलोमा धाइराख्नु भएको छ, कसो छ के छ सबै कुरा बुझिराख्नु भएको छ।
हजुर
जनताको कुरा पनि बुझ्नु पर्यो नि त, हो किन भन्नु त?
हो
जनतालाई के चाहिन्छ, कस्तो छ के छ अवस्था भनेर त्यहाँ माथि बसेर मात्रै त हुँदैन नि त, हो किन भन्नु त?
हजुर हजुर।
त्यो कुरा
एमएनओको पनि आउनुभयो भोट माग्न भनेपछि उहाँहरू के भन्दै आउनु भएको थियो, सम्झन सक्नुहुन्छ?
उहाँहरूले त भन्दै हुन्थ्यो अब मङ्गोलियन जाति हो हामी, अब यसरी भोट चाहिँ भालेमै हुनुपर्छ भन्दै हुन्थ्यो। अब होइन, अब नाइ त कसरी भन्नु, घरमा आउने पाहुनालाई नाइ त भन्नु सकिँदैन होइन।
नाइ भनेर त पठाउनु भएन पक्का पनि, ल त भन्नै पर्यो।
जेसुकै भने अब निराश त गर्नु भएन नि त, घरमा आउने पाहुना हो जे भयो भने एउटा अतिथि जस्तै हो नि त, हो किन भन्नु त?
हजुर हजुर।
हुन्छ भन्नु पनि सक्यौँ, तर जहाँसम्म मन त हामीलाई त अब जे भयो भने माटोमै छ नि त, हामीले त भोट त भनेको माटोमै हो।
अब मैले पनि बुझेँ कि यति भन्दा भन्दा तपाईँले यति यतिपल्ट भन्नुभयो कि भोट चाहिँ बाटोमा।
हजुर, भोट चाहिँ भनेको हाम्रो माटोमै हो, हाम्रो सबै परिवार फ्यामिली होइन, जति पनि दिदी बहिनी दाजुभाइ छौँ सबै माटोमै हो हाम्रो।
ओली चाहिँ आउनु भएको छैन यो क्षेत्रमा?
आउनु भएको छैन, पहिला पहिला चाहिँ आउनु भएको थियो होइन, तर यसपालि चाहिँ आउनु भएको छैन।
पहिला चाहिँ आउनुहुन्थ्यो,
पहिला पहिला एकचोटि राउन्डमा चाहिँ आउनुहुन्थ्यो होइन।
ल है नानी भन्नुहुन्थ्यो।
ल है अब भोट चाहिँ
हजुर
अब यस्तोमा है भन्नुहुन्थ्यो होइन, हुन्छ भन्यौँ, अब विश्वास पनि गऱ्यौँ, लायौँ पनि 4-5 चोटि होइन, जितायौँ पनि।
हजुर।
लास्टमा के भयो त यहाँ हेर्नु न, अब
लास्टमा अब जेनजी आन्दोलन पनि भयो।
जेनजीले आन्दोलन पनि कति मरे होइन, कति के भए, अब त्यत्रो अब सिंहदरबारै जल्यो, खोइ त के भयो त, हो किन भन्नु त?
त्यही त, अब यो त्यति बेला सरकारमा ओली नै हुनुहुन्थ्यो।
अनि ओली जे भने ऊ त टाउको हो नि त, उसले गएर ल है यस्तो है मेरो ठाउँमा यसरी गर्नु हुँदैन भन्ने त उसले सक्ने क्षमता थियो नि त।
हो हजुर
लास्टमा हाम्रो हर्क साम्पाङ गएर मेरो ल जनताहरू यसरी दुःखमा परे यस्तो भयो भनेर त जानुभयो नि त, जानुभएको भएन भने त लु।
हो, जानुभएको हो,
अनि तर त्यहाँ बालेन निस्क्यो त, निस्केन नि त।
निक्लेन बालेन त।
हो त्यही हो क्या कुरा चाहिँ।
त्यति बेला जेनजीहरूले पनि बालेनलाई पनि बोलाएको हो नि त खासमा त।
कति रिक्वेस्ट गरेको अरे क्या, लास्टमा चाहिँ अब के भयो त,
त्यो सिंहदरबार जल्दाखेरि बालेनले उयो पनि पठाएन भन्ने पनि छ, दमकल पनि फेरि आगो निभाउन।
सिंहदरबार।
यहाँ त यहाँ सबै राजनीति कुटनीति कुराहरू मात्रै छ क्या सबै।
त्यस्तो। हजुर,
तर एकदम हाम्रो सहनशीलता एकदम अब सिधा तरिकाले भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो यहाँ अब गाउँको भाषाले भन्नुपर्दा चाहिँ सिधा सोझो भनेको चाहिँ एकदम हर्क साम्पाङै हो हाम्रो।
तपाईँले त नाम धेरैपल्ट भनिसक्नुभयो, गाउँभरि नै सल्लाह गर्न सक्नुभयो क्या?
होइन, गाउँ भन्ने हाम्रो यो सबै जति पनि छ नि यहाँ हाम्रो यो अब यो हाम्रो 5 वर्ष नै सयपत्री टोल, यो टोल त सबै हाम्रो हर्क साम्पाङै हो हाम्रो सबै।
हजुर, भनेपछि समीर तामाङले जित्छ नि यहाँबाट?
यो हाम्रो 4 नम्बर वार्डबाट चाहिँ यहाँ जति पनि हाम्रो यो अब सयपत्री टोल छ नि, यो चाहिँ सबै हाम्रो हर्क साम्पाङै हो हाम्रो लागि। तर हामीले चाहिँ हर्क साम्पाङै हो हाम्रो घरकोले चाहिँ। अब हामी सबै अब यहाँ आफ्नै आफ्नै छौँ होइन, तर हामीले पनि चुन्न सक्ने, उसले नै भनेको छ नि त, चुन्न सक्ने सरकार र छुन सक्ने सरकार चाहियो भन्ने भन्नुभएको छ नि त, त्यस्तै चाहियो क्या हामीलाई पनि, हो किन भन्नु त?
हजुर, हो, तपाईँ भोट बदल्नुहोस्, म देश बदल्छु भन्नुभएको छ नि।
हामीलाई पनि त चुन्न सक्ने। अनि अब म मासु भात दिन सक्दिनँ, तर मासु भात दिएर चाहिँ मासु भात दिने खुवाउने चाहिँ बनाउँछु तपाईँहरूलाई भन्नुको अर्थ के हो त भन्नु न आफै। त्यो अब त्यो सोच्नु न अब, होइन मिडियामा हेरिन्छ नि हामी नि, सामाजिक सञ्जालमा।
यो चाहिँ कहाँबाट सुन्नुभयो तपाईँले? सामाजिक सञ्जालबाट?
म
फेरि भन्नु त के रे मासु भात?
तपाईँहरूलाई म मासु भात दिने चाहिँ दिन चाहिँ सक्दिनँ, तर तपाईँहरूलाई म दिनै मासु भात खुवाउने चाहिँ बनाउँछु भन्ने कारण चाहिँ के हो भन्दाखेरि देश उसले विकास गरेपछि त हामीले दिनै पनि खान सक्छौँ नि त, एउटा रोजगार भएपछि, हो किन भने त?
यो कुरा तपाईँलाई एकदमै जस दिमागमा चलेर
दिमागमा छ क्या मेरो यो चाहिँ, साँच्चै भनेको हो नि, हो किन भने त? हाम्रो देशमा रोजगार सबैले बेरोजगारले रोजगार पाएपछि दिनै हामी खान पाउँछौँ पाउँदैनौँ भने त लु।
एकपल्ट खाएर के गर्नु होइन?
अनि एकपल्ट एक दिन मासु भात खाएर मात्रै हुन्छ त, हामीले सधैँको लागि सोच्नु पर्यो नि त। तर सधैँबार खान चाहियो। अब यस्तो हो नि त, अब आफूले गऱ्यो भने उसले अब कस्तो भने ऊ नेता जस्तो मान्छे भएर त ढुङ्गा मुढा गरेर कति दुःख गरेर हिँड्छ होइन, हामी त के हो र, हो किन भने त?
सधैँबार हुन्छ आफूले गर्यो भने होइन, यहीँ रोजगार भयो।
देश र जनताको लागि ऊ लडेर हिँडिरहेछ, हो किन भने त? अनि त्यही हो क्या। अब हाम्रो भनाइ भने बेल्चा हानेर अब मान्छेले कतिले गिल्ला गर्ला यस्तो उस्तो भन्ला होइन,
बेल्चा हानेर होइन, उहाँ कहाँको पानी कहाँ ल्याएर होइन।
धरानको जनताले त्यसै पानी खान पाएको छ, न त यो टुम्ले टुम्ले पानी बोकेर बस्नु पर्थ्यो, हो किन भन्नु त?
हो हो,
अहिले उसले गरेर पानीको सुविधादेखि लिएर त्यहाँ सफा सुग्घर कस्तो छ धरानमा, टकटक एउटा फोहोर भन्ने प्लास्टिक भन्ने भुइँमा छैन, त्यस्तो सुविधा ल्याएको छ।
सफा पनि त छैन।
तर अब भोलिको दिनमा यस्तै हो। अब भोलि अब यहाँ हाम्रो पनि अब आउनुहुन्छ होला हेर्नलाई सबै ठाउँमा, यसरी ठाउँ ठाउँमा अब देश जनताको लागि यसरी हेर्नुपर्छ, यसरी गर्नुपर्छ हामीले भनेर चाहिँ आउनुहुन्छ होला एकचोटि चाहिँ भन्ने आशा छ। एकदम राम्रो हो त्यो त, मलाई त्यो सोच विचार एकदम राम्रो लाग्यो क्या।
त्यही भएर भोट चाहिँ माटोमै।
भोट त एकदम माटोमै हो हाम्रो, जेसुकै अब जति जनतालाई के अरे नेतालाई दिनु दिइसक्यौँ कि हामीले, अब नदिने।
अब कोही साथीहरू त कोही भोटर्सहरू अब पैसामा चाहिँ भन्ने पनि छ नि, फेरि कुरा पैसाको नि कुरा आउँछ अरे नि।
ए त्यही त अघि मैले भन्नुभयो, अघि मैले भने नि, सुन्नुभयो नि, मासु भात दिने होइन, मासु भात खुवाउने चाहिँ बनाउँछु भन्ने त्यही हो क्या। सोच्नेले
भनेपछि सिद्धियो।
सोच्नेले अब मासु भात दिने खान्छु भन्नेले अब भोट लाउने हो होइन, मासु भात एक दिन खाएर हुन्छ भने नलाउने हो, त्यति नै हो। सिधा कुरा होइन, सिधा कुरा जनतासँग भने जस्तो क्या।
सिधा सिधै पुरै पुरै बोलिदिनु भयो त।
हो त नि, अब उसले भनिसकेको छ त, ल तपाईँहरूले मलाई भोट लाउनुहुन्छ, मलाई जिताउनुहुन्छ, उ गर्नुहुन्छ, तपाईँहरूलाई म केही भन्दैन, मासु भात चाहिँ खुवाउन सक्दिनँ, तर खुवाउन सक्ने चाहिँ म तपाईँहरूलाई त्यतिसम्म चाहिँ क्षमता बनाउँछु भन्ने सोच।
तर खुवाउन सक्ने चाहिँ बनाइदिन्छु।
उसले देश विकास गरिसकेपछि त बनाइसकिहाल्छ नि, हो किन भने त? यहाँ सबै बेरोजगार भएपछि त कसले के खुवाउने, रोजगार भएपछि त सबै परिवारले यसले पो यस्तो ल्याउला कि उसले पो यस्तो ल्याउँछ कि भन्ने हुन्छ नि त, हामीलाई त आशा हुन्छ मजदुर गर्नेलाई, हो किन भने त? त्यो हो क्या।